मोहिनी एकादशी अर्थात् सम्पूर्ण पापहरूलाई नाश गर्न सक्ने, सम्पूर्ण मोह जालहरूलाई नाश गर्न सक्ने मोहिनी एकादशी व्रतको विषयमा चर्चा गर्न उपस्थित भएको छु। यो व्रत कसरी गर्ने र यो व्रत गर्दा के के फल प्राप्त हुन्छ र ध्यान दिनै पर्ने कुराहरू के के छन् र यो व्रतको संक्षेपमा व्रत कथा पनि लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। मोहिनी एकादशी 2083 सालको वैशाख महिनाको शुक्ल पक्षको एकादशीलाई हामीले मोहिनी एकादशी भन्ने गरिन्छ। जुन मोह माया इत्यादिहरूबाट उत्पन्न हुने पापहरू छन्, ठुला ठुला सुमेरु पर्वतभन्दा पनि ठुला खालका पापहरू, ब्रह्महत्या समानका पापहरूलाई एउटै व्रतले एउटै सजिलो तरिकाले नाश गर्न सकिन्छ। यो व्रतको विषयमा हामी 2083 सालको वैशाख महिनाको 14 गतेका दिन रहन गएको छ। यदि तपाईको श्राद्ध परेको छ भने पनि यसै दिनका दिन गर्न सक्नुहुनेछ। यसको तिथिको अर्थात् चाहिँ 36 घटी 47 पला रहन गएको छ र चाहिँ नि यो साँझको 8 बजेर 13 मिनटसम्मका लागि चाहिँ रहन गएको छ। त्यस उपरान्त भने द्वादशी तिथि आरम्भ हुनेछ। अर्थात् यो दिनभरि एकादशी तिथि र थोरै द्वादशी तिथि छोएको भयो भने अझै उत्तम चाहिँ यसलाई मानिने गर्दछ। अर्को दिन चाहिँ प्रदोष व्रत पनि रहन गएको छ। यसै दिनका दिन चाहिँ अब हाम्रो मोहिनी एकादशी व्रत बस्ने गरिन्छ र व्रतमा हामीले खान नहुने कुराहरू त हामीलाई थाहा नै छ। असन चिजहरू हामीले खानु हुँदैन, अर्काको अन्न खानु हुँदैन, बाहिर कहीँ खानु हुँदैन। यदि तपाईँ व्रतै नबसे पनि यो एउटा कथा श्रवण गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्रत बस्नै सकिएन अथवा चाहिँ नि भनौँ औषधि खानुपर्छ अथवा अन्य कुनै स्थानमा जानुपर्छ, अब परिश्रम गर्नुपर्छ भने तपाईले असन चिजहरू नखाएर शुद्ध शाकाहारी भएर अथवा चाहिँ नि शुद्ध सात्विक भोजन गरेर पनि भगवानको नाम सङ्कीर्तन जप्न सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय, तिल तुलसीको दान इत्यादिहरू हजुरहरूले गर्न सक्नुहुनेछ यस दिनका दिन। विशेष गरेर अन्न सहयोग गर्ने भन्दा पनि फलफुलहरू सहयोग गर्ने दिन पनि रहन गएको छ। यो गर्मीको मौसममा जलदान गर्नु नै सबैभन्दा ठुलो प्रक्रिया रहन गएको। म ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवामा रहन गएको छ। हजुरले जहाँ कहीँबाट पनि स्क्रिनमा दिएका नम्बरहरूमा फोन सम्पर्क गर्न सक्नुहुनेछ। 2083 सालको वैशाख महिनाको 14 गते रहन गएको मोहिनी एकादशी व्रतका दिन हामीले गरेका हिजो अस्ति झनस्ती गरेका कायिक वाचिक मानसिक सांसर्गिक ज्ञाता ज्ञाता भनेर भन्ने गरिन्छ। हाम्रो काय भनेको शरीरबाट गरिएका, मानसिक मनबाट गरिएका, वचन भनेको वाणीबाट, अन्य चाहिने चिजहरूबाट संसर्गले गरिएका इत्यादि कर्महरू जति पनि छन् त्यसबाट उत्पन्न हुने पापहरू छन्। जस्तै माया मोह जाल इत्यादिहरूमा रहेर त्यसबाट उत्पन्न हुने जुन पापहरू छन् ती पापहरूबाट हामी मुक्त हुन सक्छौँ र ती पापहरूबाट हामी मुक्त भयौँ भने मात्रै हामीले चाहिँ पूर्ण फल प्राप्त गर्न सक्छौँ। र यस दिनको दिन सकेसम्म साबुन, स्याम्पू इत्यादि केमिकल जन्य चिजहरूले स्नान नगर्नुहोस्। तेल लगाउने, तोरीको तेल लगाउने काम नगर्नुहोस् र चाहिँ सक्नुहुन्छ भने कालो वस्त्र पनि नलगाउनुहोस्। र यस्तो गरेर चाहिँ तपाईले व्रत गर्न सक्नुहुनेछ। बाहिरको खानाहरू नखाने, आफ्नै चिजहरू चाहिँ खाने र फलार खाने, असन चिजहरू नखाने। यसरी चाहिँ हामी व्रत बस्न सक्छौँ। काम, क्रोध, लोभ, मोह, मात्सर्य यी सम्पूर्ण चिजबाट उत्पन्न हुने जुन पनि पापहरू छन् ती समाप्त गर्नका लागि व्रत नै बस्नुपर्ने हुन्छ। र भगवान विष्णुलाई अर्थात् शालग्राम भगवानलाई शालग्राम शिलामा चाहिँ तिल चढाइदिने अर्थात् चाहिँ शालग्राम भगवानको सेवा गर्ने र त्यसमा तुलसीको पत्र चढाउने गर्नुभयो भने पनि अति उत्तम हुन्छ। सकेसम्म मैरीमा घिउको दियो जलाउनुहोस्, लक्ष्मीको प्राप्ति भएर जाने देखिन्छ। लागौँ हामी कथा विस्तारतर्फ। मोहिनी हामीले नाम सुन्ने बित्तिकै मोह, माया, जाल इत्यादिहरूबाट हामीलाई उन्मुक्त गर्ने खालको मोहिनी एकादशी रहन गएको छ। यस दिनका दिन मोहिनी एकादशीका दिन हामीले व्रत बस्यौँ भने ठुला ठुला पापहरूलाई पनि हामी विध्वंस गर्न सक्छौँ, अर्थात् पापबाट मुक्त हुन सक्छौँ।
भने अब कथावस्तु रहन गएको छ। परापूर्व कालको समयमा सरस्वती नाम गरेको एउटा ठूलो नदी थियो। नदीको पवित्र तटमा भद्रावती नाम गरेको एउटा नगर थियो। त्यहाँ द्युतिमान नाम गरेका राजाको राज्य गर्दथे। ती राजाले राजा साह्रै आफ्नै प्रजाहरूलाई आफ्नै सन्तान समान राज्य गरिरहेका थिए, अर्थात् लालन पालन इत्यादिहरू गरेर गरिरहेका थिए। र त्यही क्षेत्रमा चाहिँ त्यही ठाउँमा चाहिँ धनधान्यले युक्त भएको एकदम समृद्धशाली एउटा वैश्य थिए। तिनको नाम थियो धनपाल नाम गरेका वैश्य थिए। ती धनपाल नाम गरेका वैश्य साह्रै विख्यात पनि थिए र साह्रै तिनको नाम चलेको थियो पुण्य कर्म गर्ने भनेर। तिनले गरेको पुण्यकर्म आफ्नो सहरमा मात्रै होइन, सारा संसारमा विख्यात भएको थियो, अर्थात् प्रख्यात भएका थिए। उनले पाटी पौवा गराउने, यज्ञशालाहरू लगाउने, इनार कुवाहरू खनाउने, यज्ञशाला, गौशाला, पाकशाला, ब्राह्मणशाला, वेदशाला इत्यादिहरूको चाहिँ निर्माण गरेर उनी नाम कमाइरहेका थिए। उनीले गरेका पुण्यहरू उनका सन्तानहरूले पनि भोग गरिरहेका थिए। उनको धनमाथि धन बढिरहेको थियो, मानमाथि मानहरू बढिरहेको थियो। सोही क्रममा उनका सन्तानहरू पनि 5वटा छोराहरू थिए। सबै सन्तानहरू एकदमै कुशल थिए। राज्यका हरेक अङ्गहरूमा, हरेक व्यापारहरूमा उनीहरू कुशलतापूर्वक व्यापार गरिरहेका थिए। तर एकजना पुत्र, 5 भाइमध्ये एकजना कान्छो पुत्र अलि मायाले मातिएका पनि थिए। तिनी मातिनुको कारण पनि बाबा आमाको कान्छो छोरो भएको कारणले गर्दाखेरि पनि अलि बढी माया पाएको हुनाले सानो उमेरमा उनीले कुनै पनि कामहरू गर्नु परेन र उनीले जे भन्यो त्यही पाए, जे भन्यो त्यही खाए र जे भन्यो त्यही जिन्दगी जिउन थाले र उनी ऐस आराम मोज मस्तीमा नै उनको जीवन बितेको थियो। उनको उमेर बढ्दै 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 गइरहेको थियो र उनीहरू थोरै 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 गर्दै उनको उमेर जसरी बढ्दै गइरहेको थियो उनले त्यसै गरी चाहिँ आफ्नो धर्म कर्मभन्दा बाहिरका कुराहरू सिक्दै गइरहेका थिए र उनको उमेर पनि वयस उमेर भइसकेको थियो। सोही अनुसार चाहिँ वेश्यावृत्तिहरूमा उनी संलग्न भइरहेका थिए। बुवा आमा दाजुभाइहरू सबैजना व्यापारमा मस्त भएको समयमा उनी पैसा उडाउन, पैसा खर्च गर्न र ऐस आराम मोज मस्ती गर्नमा मात्रै लीन हुने गरेका थिए। स्त्रीहरूका साथमा रहिरहने खालका अर्काका श्रीमतीहरू, दिदीबहिनी, दाजुबहिनीहरूसँग उनी रमाउन चाहन्थे। सधैँ जुवाको व्यसनमा रहन्थे र अर्काकी श्रीमतीलाई भोग गर्न पाउँदा उनी साह्रै खुसी हुन्थे। देवता, पाहुना, बुढाबुढी, मान्यजन, पितृ, ब्राह्मणहरूलाई कसैलाई पनि मान्दैनथिए। यो सबै ढोङ हो भन्ने उनको मान्यता थियो। बुवाले कमाएको सम्पत्ति खर्च गरिरहन पाउँदासम्म उनी बुवालाई राम्रो मान्थे। जुन दिनबाट बुवाले त्यो कर्म यस्तो नराम्रो गरिरहेको छ मेरो पुत्रले भन्ने थाहा पाउनुभयो अनि उनीलाई बुवाले घरबाट निकालिदिने सोच बनाउनु भयो र पहिला त सम्पत्ति अर्थात् पैसाहरू रोकिदिनु भयो। अबदेखि तिमीले केही पनि खर्च गर्न पाउने छैनौ भनिसकेपछि बुवासँग पनि उसले शत्रुता मोल्यो र बुवासँग शत्रुता मोलिसकेपछि बुवाले घरबाट निकालिदिनु भयो। केही समय त उनी आफ्ना बन्धुबान्धवहरूको घरमा गएर बसे। बन्धुबान्धवहरूले पनि उनको त्यो आचरण देखिसकेपछि बन्धुबान्धवहरूले पनि त्यागिदिनु भयो। कहीँबाट पनि उनले केही सहयोग नपाइसकेपछि आफूले लगाएका गरगहना, कानन कुण्डल कुञ्चित केसा, कानमा लगाएका कुण्डलहरू, गरगहनाहरू, बालाहरू इत्यादिहरू बेचेर उनी वेश्यावृत्तिमा लाग्न थाले र असन चिजहरू चाहिँ खान थाले। सबैले चाहिँ त्यागिएका हुन थाले र त्यो नपाइसकेपछि उनी चोरी गर्न थाले। चोरी गर्दाखेरि सानातिना आएका व्यवधानहरूलाई उनले सहजै रूपमा सेल्ट्याउन थाले, अर्थात् चाहिँ काटमारतर्फ पनि उनी लागे। हिंसाको बाटो रोजे र कुनै दिन कसैलाई मार्दथे, कसैलाई पिट्दथे, कसैको चोरी गर्दथे, कहिले के गर्दथे गर्न थाले। यस्तो भइसकेपछि फेरि पनि त्यही गाउँका त्यही राज्यका सेना प्रहरी इत्यादिहरूले चाहिँ समाते, राज्यस्थानमा लिएर गए, चुट्ने पिट्ने इत्यादि सबै कुरा भयो र उनलाई चाहिँ यो राज्यबाट निकाल्ने निर्णय भयो। राजाले त्यो राज्यबाट तिनलाई निकालिदिए। निकालिदिइसकेपछि उनी वनमा फेरि उनी चाहिँ सिंहले जसरी मारकाट गरेर खान्छ त्यसै गरी उनी चाहिँ वनका वन्यजन्तुहरूलाई मार्न थाले। हिंस्रक भएर चाहिँ उनी बसे। आज खान्छन् भोलि खान्छन् गर्दा गर्दै उनको हिंस्रक जीवन बितिरहेको थियो। सोही अवसरमा एक दिनको कुरो हो, उनले केही पनि खान पाएनन्। फेरि गङ्गाको तटमा गएर पानी पेटभरि खाए। केही खानेकुरा पाए त हुन्थ्यो भने त्यो दिन पनि त्यत्तिकै बित्यो, अर्को दिन पनि त्यत्तिकै बित्यो। गर्दा गर्दै धेरै दिनहरू बितिरहेका थिए। र यस्तै क्रममा उनी घुम्दै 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 जाँदाखेरि कौडिन्य नाम गरेका एकजना ऋषिको आश्रममा पुग्दछन्। यसो धुवाँ आएको देख्छन्, ओहो यहाँ त केही न केही खान पाइन्छ होला भन्ने चाहिँ उनलाई लाग्यो। अहो मैले कस्तो ठुलो गल्ती गरेछु, आज मलाई खानका लागि पनि म भौतारिनु परेको छ भनेर उनले साह्रै नै आत्मग्लानि गरे। आफूले गरेका कुकर्महरू सम्झिन थाले। आफूले गरेका नराम्रा कर्महरूको फल मैले भोगिरहेको छु भन्ने कुरा उनलाई ज्ञान भयो। कौडिन्य नाम गरेका ऋषिको आश्रममा गए र त्यहाँ पानी पिए र अनि त्यसपछि केही खानेकुरा छ भने मलाई दिनुहोस् न, म पापी हुँ, मलाई साह्रै पाप गरेको छु, तैपनि मलाई यहाँ बस्ने आश्रय दिनुहोस् न भनेर उनले आश्रय मागे। त्यति मागिसकेपछि कौडिन्य ऋषिले पनि बसाल्नुभयो र तिमी कहाँबाट कसरी आयौ भनेर परिचय सोध्नुभयो। सम्पूर्ण परिचय सोधिसकेपछि उहाँले भन्नुभयो, अहो तिमीले त यो ठुलो पाप कर्महरू गरेका रहेछौ, यो पापहरूलाई पखाल्नका लागि तिमीले केही साधना गर्नुपर्छ भनेर भनिसकेपछि ती पापी व्यक्तिले भन्दछन्, होइन, म धेरै ठुलो साधना र धेरै ठुलो कर्म त मैले गर्न सक्दिनँ गुरुजी, मलाई सानो कर्म गरेर मेरो खाइरहने बानी छ, मेरो आचरण पनि त्यस्तै खालको छ, म सानो कर्म गरेर धेरै फल प्राप्त गर्ने कुनै व्रत छ भने मलाई बताउनुहोस्, कुनै अनुष्ठान छ, कुनै आराधना छ भने म गर्न सक्छु भनिसकेपछि यसो गुरुजीले आँखा बन्द गरेर ध्यान दृष्टिले हेर्नुभएको थियो। अहो भोलि नै मोहिनी एकादशी छन्। त्यो मोहिनी एकादशी कस्ती छन् भने यस्तै मोहजालहरूबाट खानका लागि, जिउनका लागि, लगाउनका लागि, इन्द्रियहरूलाई सन्तुष्ट पार्नका लागि काम, क्रोध, लोभ, मोह, मात्सर्य जनित चिजहरूबाट उत्पन्न भएका, मोहबाट उत्पन्न भएका पापहरूलाई नष्ट गर्नका लागि सामर्थ्य राख्ने खालको व्रत आउँदैछ। भोलिको दिनमा नै त्यो व्रत रहन गएको हुनाले तिमीले भोलिको दिनमा नै यो व्रत गर, अवश्य पनि तिमीले यो फल प्राप्त गर्नेछौ। अवश्य पनि तिमीले हिजो अस्ति गरेका सम्पूर्ण कर्महरूको क्षमा याचना गर्न सक्नेछौ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। यस्ता खालका मन्त्रहरू तिमीले जति जप्न सक्छौ त्यति तिम्रा पापहरू नष्ट हुँदै जान्छन्। तिमीले गरेका र तिमीले भोगेका र तिमीले अरूलाई दिएका दुःखहरू, तिमीले त्यसबाट उत्पन्न भएका पापहरू जति ठुला सुमेरु पर्वतभन्दा पनि ठुला छन् भने पनि तिनीहरूलाई यही एउटा सानो व्रत अर्थात् मोहिनी एकादशीको व्रतले समाप्त पारिन्छ, अर्थात् त्यो पापबाट तिमी मुक्त हुन सक्छौ। भोलिको दिनमा नै त्यो रहन गएको छ, तिमीले जसरी हुन्छ त्यो व्रत गर भनेर कौडिन्य ऋषिले भन्नुभयो। कौडिन्य ऋषिले भनिसकेपछि उनले हुन्छ त गुरुजी, म भोलिबाट नै कसरी व्रत बस्नुपर्छ मलाई भनिदिनुहोस् भनिसकेपछि उनीले भन्छन्, अर्थात् गुरुजीले भन्नुहुन्छ, बाहिरको खाना खानु हुँदैन, चिन्तन पनि बाहिरको गर्नु हुँदैन, सकेसम्म भगवान लक्ष्मी नारायणको चिन्तन गर्नुपर्दछ, भगवान केशवको, भगवान गोविन्दको नाम लिनुपर्दछ र सकेसम्म परोपकार गर्नुपर्दछ, दान गर्नुपर्दछ। सके जल पनि नखाने, नसके जल मात्रै खाएर व्रत गर्ने, त्यो सकिँदैन भने फल खाने, र यदि चाहिँ फल पनि खाएर अथवा चाहिँ फल नखाइकन सकिँदैन अथवा सात्विक भोजन गर्नुपर्नेछ भने सात्विक भोजन गरेर भए पनि त्यो व्रतलाई पुरा गर्नुपर्दछ। र साँझको समयमा तुलसीको मैरीमा घिउको दीपक जलाएर भगवती लक्ष्मीलाई अनुकम्पा प्राप्त होस् भनेर प्रार्थना गरियो भने अवश्य पनि सम्पूर्ण पापहरू नष्ट भएर जानेछन् भनेर कौण्डिन्य ऋषिले जब भन्नुहुन्छ, उनी आँखाबाट अश्रुधारा झराल्दै भोलिको दिन अवश्य पनि मैले यो व्रत गर्नेछु, मेरो कारणले गर्दा धेरैले दुःख पाउनु भएको छ, अब मैले कहिल्यै पनि यस्ता कर्म गर्ने छैन, हे भगवान मलाई माफ गर्नुहोस् भनेर जुन दिन उहाँले त्यो सङ्कल्प गर्नुहुन्छ अनि अर्को दिन हुन्छ, अर्को दिन व्यतीत भइसकेपछि उहाँ सोही अनुसार व्रत बस्नुहुन्छ। व्रत बसिसकेपछि समय बित्दै जान्छ। प्रत्येक एकादशीमा उहाँ व्रत बस्न थाल्नुहुन्छ। कुनै समय उहाँलाई भगवान विष्णु गरुडमा आउनुहुन्छ र दर्शन प्राप्त हुन्छ, सम्पूर्ण पापहरू नष्ट हुन्छन् र वैकुण्ठ लोकमा गएर भगवानका साथमा भगवानका परम भक्त भएर उहाँ बस्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यसबाट हामीलाई के थाहा हुन्छ भने हामीले प्रायश्चित गर्न सक्यौँ भने जस्ता सुकै ठुला पापहरू पनि हामीले नष्ट गर्न सक्छौँ, अर्थात् त्यसबाट हामीले प्रायश्चित प्राप्त गर्न सक्छौँ। त्यसो भएको हुनाले तपाईहरूले पनि यो मोहबाट उत्पन्न हुने खालका पापहरूलाई शमन गरेर निष्पाप भएर तपाई अगाडि बढ्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।